उसलाई बस चढ्न असाध्यै मनपर्छ। यसैले समय हुँदा हामी बस चढ्न प्राय आउने गर्छौँ, यही घर छेउको बस स्टप वा बस बिसौनीमा। बस आउन ढिला हुँदा म समय तालिका हेर्न थालेँ। थाहा लाग्यो कि दिन अनुरूप फरक हुने गर्दो रहेछ आगमनको समय। बस आइपुग्यो, हामीले यात्रा सुरु गऱ्यौँ। यात्रा गर्ने क्रममा मैले भिन्न भिन्नै प्रकारको बस बिसौनीहरूलाई देखेँ। कोही पुरानो, बस चढ्न यहाँ को आउला जस्तो लाग्ने, त कोही नयाँ आधुनिक प्रविधिले युक्त। के कुराले एउटा साधारण ठाउँलाई बस बिसौनीको परिचय अनि पहिचान दिन्छ त? धेरै कुराहरू बीच प्रमुख साइन पोस्ट अनि समय तालिका। यदि तपाईँ आफ्नो रोजाइको गन्तव्यमा पुग्न चाहनुहुन्छ भने तपाईँ ठिक बस बिसौनीमा आइपुग्नै पर्छ। बस आगमन अघि पछि होला, तर तपाईँ त्यही पर्खिबस्नुपर्छ। बस बिसौनीमा आएर पनि यताउता जान थाल्यौँ, हेलचेक्राइ गर्न थाल्यौँ भने हामीलाई बसले छोड्नेछ, हामी छुट्नेछौँ। चाहे बालक होस् वा जवान वा वृद्ध नै किन नहोस्, सबै उमेर र ओहदाका मानिस जसले यात्रीको दर्जा पाएको छ ऊ आफ्नो गन्तव्यमा पुग्न बस बिसौनीमा आउनै पर्छ र पर्खनै पर्छ। बस बिसौनी एउटा पर्खने ठाउँ, आफ्नै रोजाइको गन्तव्य पुग्न। त्यस्तै मण्डली पनि एउटा बस बिसौनी जस्तै पर्खने ठाउँ हो। ती हरेक बस बिसौनी सुविधा सम्पन्न नभए जस्तै सायद तपाईँ र मेरो मण्डलीमा पनि म्युजिक इन्स्ट्रुमेन्टको, साउन्ड सिस्टमको, एसीको, कार्पेटको अनि अन्य धेरै कुराहरूको सुविधा नहोला। मानौ सुविधाभन्दा ज्यादा त्यहाँ असुविधा होला। तर मुख्य कुरा साइन पोस्ट रूपी प्रभु येशू ख्रिस्ट शिर बनेर उचालिएको अवस्थामा स्वर्ग लाने एउटै मात्र मुक्तिको बाटो बनेर देखिनु भएको होस् तपाईँको अनि मेरो बस बिसौनी रूपी स्थानीय मण्डलीमा। हरेक बस बिसौनीमा पाइएका समय तालिका जसले बस आगमनको जानकारी दिन्छ, त्यस्तै परमेश्वरको दुई धारे तरवार रूपी जिउँदो वचनले हामीलाई काट्दै छाड्दै ख्रिस्टको आगमनको निम्ति सधैँ जागो बनाउने खाँटी शिक्षाको तालिका पाइयोस् तपाईँको अनि मेरो बस बिसौनी रूपी स्थानीय मण्डलीमा। मुक्ति त पायौँ, तर शङ्का गर्दै लापरवाही बन्दै कहिले मण्डली त कहिले संसारमा यता र उता गरिरह्यौँ, धीरज बनी पर्खिबसेनौँ भने कसले भन्न सक्छ हामी ख्रिस्टको आगमनमा छोडिन पनि सक्छौँ। प्रिय इसाई मित्र, साँच्चै हामीले आज आफ्नो स्थानीय मण्डलीलाई कति प्रेम गरिरहेका छौँ त? कति स्थानीय मण्डलीलाई प्रभु येशू ख्रिस्टको आगमनको लागि तयारी भई पर्खिबस्ने ठाउँको रूपमा मानिलिरहेका छौँ त? त्यहाँ विश्वासी जनहरूको सङ्ख्या धेरै होस् वा नहोस्, त्यहाँ गुणस्तरीय वचन प्रचार गरियोस् वा नगरियोस्, त्यहाँ धेरै सुविधाहरू होस् वा नहोस्, साँचो मण्डली मात्रै ख्रिस्टको शरीर हो। त्यहीँ रहेर मात्रै हामी शिरसँग वा ख्रिस्टसँग जोडिन सक्छौँ, उहाँसँग रहन सक्छौँ, यहाँदेखि त्यहाँ अनन्त अनन्तसम्म। प्रभु येशू ख्रिस्टमाथि विश्वास गरी आफ्नो सारा पाप धोइमागी स्वर्गीय यात्री आजै बन्नुहोस्। मृत्युदेखि नरकदेखि आफ्नो गन्तव्य जीवन अनि स्वर्गतिर बदल्नुहोस्। परमेश्वर बोलिरहनु भएको छ, के तपाईँ सुन्दै हुनुहुन्छ?